मध्यराती नेपालगञ्जको सडकमा जलेर मृत्यु भएकी युवतीको घटना। श्रीमानसँगको सम्बन्ध विच्छेदपछि लिभिङ टुगेदरमा हत्या वा आत्महत्या गहिरो अनुसन्धान गर्दै प्रहरी।
शरीरमा आगो लागेको छ भन्ने जानकारी प्राप्त भइसकेपछि प्रहरी चाहिँ इमिडिएटली सम्बन्धित घटनास्थलमा पुग्यो।
3 जना पक्राउ। सामाजिक सञ्जालमा अनावश्यक भ्रम नफैलाउन प्रहरीको आग्रह।
3 जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा पनि लिएर थप अनुसन्धान कार्य चाहिँ अगाडि बढिरहेको छ। अब आगो कसैले लगायो अथवा उहाँले आफै लगाउनु भयो अथवा अन्य के कति कारणले भयो भन्ने सम्बन्धमै हामी चाहिँ अनुसन्धान गरिरहेछौँ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 कोरियनपुर क्षेत्रमा एक युवती जलेको अवस्थामा मृत भेटिएपछि उक्त घटना रहस्यमय बनेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी दीपक पातलीले दिएको जानकारी अनुसार चैत 14 गते शनिबार राति करिब 11 बजेर 35 मिनेटमा सडकमा एकजना महिला आगोले जलेको अवस्थामा रहेको सूचना प्राप्त हुन साथ प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रहरी पुग्दा ती महिलाको शरीर पूर्ण रूपमा जलेको अवस्थामा भेटिएको थियो। तत्काल उनलाई उद्धार गरी उपचारका लागि भेरी अस्पताल पुर्याइएको भए पनि उपचारकै क्रममा आइतबार बिहान 1 बजेर 20 मिनेटमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। अनुसन्धानका क्रममा मृतक महिला नेपालगञ्ज उपमहानगरपालिका 12 कै स्थायी बासिन्दा 22 वर्षीय सिर्जना बुढा मगर रहेको खुलेको प्रहरीले जनाएको छ। उनी विवाहित थिइन् र उनकी 4 वर्षीय छोरी पनि रहेको खुलेको छ। श्रीमानसँग सम्बन्ध विच्छेदपछि उनी नेपालगञ्ज 8 रानीताल क्षेत्रमा बस्दै आएका 24 वर्षीय मोहम्मद आरिफ धपालीसँग विगत 2 वर्षदेखि लिभिङ टुगेदरमा बस्दै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार चैत 13 गते मृतकले आफूलाई आरिफले कुटपिट गरेको भन्दै प्रहरीमा खबर गरेकी थिइन्। सोही दिन राति आरिफलाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासतमा राखिएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा दुवैबीच मिलापत्र भई सँगै बस्ने सहमति भएको खुलेको छ। त्यसको भोलिपल्ट नै उनी जलेको अवस्थामा भेटिएकी हुन्। घटना भएको स्थान मृतक बस्ने कोठा नजिक नभई आरिफको घर नजिक रहेको देखिएकाले घटना कसरी घट्यो भन्ने विषयमा गहिरो अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस क्रममा मृतकका आफन्तले दिएको जाहेरीका आधारमा प्रहरीले आरिफ धपाली, उनकी आमा र दिदीलाई समेत पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। प्रहरीले हाल शवको पोस्टमार्टम गरिएको जानकारी गराउँदै आत्महत्या वा हत्या के हो भन्ने विषयमा गम्भीर रूपमा विभिन्न कोणबाट अनुसन्धान भइरहेको जनाएको छ। साथै सामाजिक सञ्जालमा अनावश्यक भ्रम फैलाउने वा समाजमा द्वन्द्व सिर्जना गर्ने खालका टिप्पणी नगर्न सबैलाई अनुरोध गरेको छ। प्रहरीले आधिकारिक सूचनामा मात्र विश्वास गर्न आग्रह गरेको छ।
हिजो राति त्यही अन्दाजी 12 बजेको सेरोफेरोमा 11:40 तिर हो, प्रहरीलाई चाहिँ त्यहाँ एकजना युवतीको शरीरमा आगो लागेको छ भन्ने जानकारी प्राप्त भइसकेपछि प्रहरी चाहिँ इमिडिएटली सम्बन्धित घटनास्थलमा पुग्यो। पुगिसकेपछि प्रहरीले ती युवतीलाई चाहिँ उपचारका लागि उद्धार गरेर भेरी अस्पतालमा चाहिँ पठाइयो। भेरी अस्पताल पठाइसकेपछि 1:20 रातिको 1:20 डाक्टरले चाहिँ डेथ डिक्लेयर गर्यो। अनि त्यसपछि त्यति बेला तत्कालीन समयमा ती युवतीको चाहिँ शनाखत भएको थिएन, परिचय खुलेको थिएन। अनि बिस्तारै बिहान उज्यालो भइसकेपछि हामीले बिस्तारै त्यसको सम्बन्धमा चाहिँ अनुसन्धान गर्न थाल्यौँ। ती युवतीको सम्बन्धमा चाहिँ हामीले बुझ्न थाल्यौँ। बुझिसकेपछि करिब त्यही 10 बजेको सेरोफेरोतिर जे होस् बिहान अलि मर्निङतिर चाहिँ महिलाको शनाखत भयो। महिला त्यहीँ कोरियनपुर बस्ने, नेपालगञ्ज 12 बस्ने चाहिँ वर्ष 22 को सिर्जना बुढा मगर हुन् भन्ने कुरा चाहिँ खुल्न आयो। त्यसपछि त्यहीँबाट यावत अन्य विषयहरूमा र उहाँको मृत्युको विषयमा त्यो आग लागेको सम्बन्धमादेखि लिएर उहाँसँग जोडिएका अन्य विभिन्न पाटोहरूमा चाहिँ हाम्रो अनुसन्धान कार्य अगाडि बढिरहेको छ।
कतिपय सामाजिक सञ्जालहरूमा चाहिँ केही समूहले आगो लगाएको त्यस्तो त्यस्तो टाइपको आयो, के खुलेको छ अहिलेसम्म प्रहरी अनुसन्धान गर्दा के हुन्छ घटना?
अब यस्तो छ, यही विषयमा चाहिँ उहाँको मृत्युको कारणको सम्बन्धमा चाहिँ आगो लागेको अवस्थामा चाहिँ हामीले घाइते अवस्थामा चाहिँ युवतीलाई फेला पारे हो र उपचारका लागि हस्पिटल पठाएको हो। अब आगो कसैले लगायो अथवा उहाँले आफै लगाउनु भयो अथवा अन्य के कति कारणले भयो भन्ने सम्बन्धमै हामी चाहिँ अनुसन्धान गरिरहेछौँ। त्यो अनुसन्धानबाट तथ्यहरूले चाहिँ पुष्टि गरिसकेपछि मात्रै मैले ठ्याक्कै यो कारणले यस्तो भएको, मृत्युको कारण चाहिँ यो हो भनेर भन्न सक्ने अवस्था रहन्छ।
अहिले केही शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रण त्यस्तो केही भएको छ प्रहरीबाट?
प्रारम्भिक अनुसन्धानमा चाहिँ अब ती युवतीसँग नजिकको सम्बन्धमा रहेका अथवा युवतीसँग पछिल्लो समय सम्पर्कमा भएका व्यक्तिहरू र मृतकको आफन्तीको तर्फबाट पनि किटानी जाहेरी, ज्यान सम्बन्धी कसुरमा किटानी जाहेरी हामीले प्राप्त गरिसकेका छौँ र उहाँहरूले जाहेरीमा उल्लेख गरेका मान्छेहरूमध्ये 3जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा पनि लिएर थप अनुसन्धान कार्य चाहिँ अगाडि बढिरहेछ।
जाहेरी कतिजना प्रति परेको छ?
जाहेरी चाहिँ अब त्यो सम्पूर्ण विषयमा अहिले खोल्ने भन्दा पनि यो जाहेरी हामीले प्राप्त गरिसकेका छौँ। जाहेरीमा नाम उल्लेख भए मध्येका 3जना मानिसहरूलाई चाहिँ हामीले पक्राउ गरेर हामी अनुसन्धान।